स्वतन्त्रता, समावेशी आधार, आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रो बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
आज कुशे औँसी अर्थात् चन्द्र बिनाको चोक झैँ अँध्यारो रात। आजको दिन बिहानै कुशलाई घरमा भित्र्याइन्छ। कुशको महिमालाई श्रीमद् भागवत गीता, त्यस पछाडि गरुड पुराण, अर्थात् वेद र यो विष्णु पुराणमा समेत वर्णन गरिएको छ। हिन्दू धर्मको दैनिक र संस्कारहरू अत्यन्त वैज्ञानिक छन्। गीता र वेद नै आविष्कारका जननी हुन्। हेर्नुहोस्, आधुनिकताको खोल ओढेर सनातन यो संस्कार उपर यो के अरे खिसीट्युरी गर्ने यो जमातले पनि सनातन संस्कार र व्यवहारिक पक्षलाई घनीभूत आत्मसात गर्न थालेका छन्। कुशको महत्त्व हेर्नुहोस्, असाध्यै छ। आज कुशे औँसी हो नि त। एउटा वैदिक प्रयोगका क्रममा एक मुठी कुशलाई यो विकिरण माझमा राख्दा कुशले सम्पूर्ण विकिरण आफूबाट यो परिवर्तित गरेको पाइयो। हेर्नुहोस्, यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैली प्रस्तुत गरेको छ। वैज्ञानिक रूपमै सिद्ध यस अनुभूत कुशबाट बनेका औँठी र अन्य यो सांस्कृतिक प्रयोगमा एकपछि अर्को पिँढीले हिन्दू धर्मले मान्ने जीवनमा समेत यो प्रयोग सबैलाई यो प्रोत्साहित गरेको छ। हेर्नुहोस्, प्रयोग गर्नलाई दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरू यो निस्तेज गर्ने विश्वास त यो प्रमाणित सिद्धान्तहरूले स्पष्ट पारेका छन्। हेर्नुहोस्, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा, बुबा, गुरु सबै भगवान हुन्। हेर्नुहोस्, आज बुबाको मुख हेर्ने दिन, आज कुशे औँसी, आज बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। हेर्नुहोस्, आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरु पूर्णिमामा गुरुको सम्झना गरियो भने आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन हो। संसारमा हरेक बिहान बिस्तारै एउटा साँझमा रूपान्तरित हुन्छ। बिहान उदाएको सूर्य अस्ताउने रीत छ। यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहन्छ। आजको तपाईँ भोलिको बुबा, आमा, हजुरबा, हजुरआमाहरू हो। चाहे जुनसुकै धर्म वा सम्प्रदायको भए पनि बुबाको हात समाएर तोते तोते बोल्दै यो लरबराएका पाइला चाल्न सिकेको हामीमध्ये धेरै छौँ। त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रा जीवन यो सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा सायद शब्दमै व्याख्या गर्न सकिन्न। तिनै बुबाहरूको बुढेसकालको बलियो लाठी बन्न हामीमध्ये धेरैले कडा परिश्रम पनि गरिरहेका छौँ, होइन त? जे होस्, आमा बुबा नै यस जगतका देख्न सकिने भगवान हुन्। आजका दिन पृथ्वी लोकका सम्पूर्ण पिताहरूलाई यो स्मृति गर्दै कोटी कोटी नमन पनि गर्नुपर्छ। हामी नमन गर्छौँ, बुझ्नुभयो? यी छोराछोरी बढ्लान्, कमाइ गर्लान् र दुध भात देलान् मलाई भनेर हरेक बुबा आमाले आफ्नो छोराछोरीहरूसँग अपेक्षा राखेका हुन्छन्। सानामा आफूले थाङ्ना धोएर कोखाइ कोखाइ गरेर खुवाए, रुँदा फकाए, माया गरेर हुर्काएको छोराछोरीले पछि हुर्किएर आफूलाई दुध भात अर्थात् मिठो पोसिलो खानेकुराहरू देलान् र माया गरेर राख्लान् भन्ने आश हुन्छ क्या। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ।
हाम्रो माता पिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँछ। कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीहरूले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने र परदेशमा हुने छोराछोरीहरूले फोनबाटै पनि कुरा गर्छन् भने भौतिक रूपमा यो अस्त भइसकेका पिताहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ देवालय जस्तै गोकर्णेश्वर महादेव, रसुवाको त्यो बेत्रावती, तनहुँको देवघाट, विष्णु त्यो पादुका तथा यो सुनसरीको बराह क्षेत्र लगायत पवित्र तीर्थस्थलहरू पुगेर स्नान गरेर पितृहरूको नाममा श्राद्ध गरेर तर्पण दिई सिधा यो दान गरेर चाहिँ आध्यात्मिक चिन्तनबाट समेत सम्झना गर्ने गर्छन्। यो त भयो मैले आज विशेष गरी कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको बारेमा केही कुराहरू भने। विशेष गरी हाम्रा नाति नातिना, पनाति पनातिनाहरू, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तकहरू, हामीलाई सधैँ कार्यक्रम मन पराएर कार्यक्रम सुन्ने, कार्यक्रम रुचाउने तपाईँ कार्यक्रम प्रेमीहरू, तपाईँहरू देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रममा सधैँ सुन्ने, कार्यक्रममा सधैँ मन पराउने, कार्यक्रमलाई सधैँ असाध्यै रुचाएर कार्यक्रम कति बेला आउला भनेर पर्खिराख्नुभएका तपाईँ सबै सबैको माझमा हामी छौँ। तपाईँहरूसँग रहेर गन्थन मन्थन गर्ने रमाइलो हँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुतिमा हामी छौँ। गजबको प्रस्तुति हो यो, गजबका कुराकानी हुने प्रस्तुति, गजबका गीत घन्किने प्रस्तुति, हरेक हप्ताको शनिबार आउने प्रस्तुति। हामी कार्यक्रम टाइम पासमा छौँ। विशेष गरी कार्यक्रम टाइम पास असाध्यै सुन्ने, मन पराउने, रुचाउने नाता नातिनाहरू हुनुहुन्छ। हामी 2 बजीसम्म रमाइलो कुराकानी गर्छौँ। रमाइलो कुराकानी गर्न फोन गर्नुपर्छ। 048400026मा फोन गर्नुहोस्। यही नम्बरमा फोन गर्दै आउनुभयो भने गजबका कुराकानीहरू हुन्छन्, गजबका कुराकानी गर्छौँ तपाईँहरूसँग। म नाता नातिनाको प्यारो हजुरबा स्वर सम्राट तनावी प्रसाद नाता नातिनाहरूलाई थाहा छँदैछ। अनि मलाई हाम्रा दुईटा नातिहरू जुङ्गे र च्याङ्बाले साथ दिइराखेका छन्। च्याङ्बा नाति यो पछाडि चाहिँ अलिअलि बजाउनुपर्छ ट्यार्र, ट्यार्र बजेन सुनसान जस्तो भयो। त्यहाँ यसो ध्यान दृष्टिले हेरौँ त, जुङ्गे, ल जुङ्गेले हेर्छन्, त्यहाँ जुङ्गेले हेर्छन् अलिकति राम्रोसँग ट्यार्र काना बजेन, त्यही भएर कानामा ट्यार्र बजाउनुपर्छ। अलि ठुलो बजो, सानो बजाउनु पऱ्यो, ठिक्क बजाउनु पऱ्यो। त्यस पछाडि रमाइलो कुराकानी गर्नुपर्छ। आउनुहोस्, 048400026मा फोन गर्नुहोस्। यो नम्बरमा फोन गर्नुभए पछाडि तपाईँहरूको फोन लाग्छ, तपाईँहरूसँग गजबको कुराकानी गरौँला, हँस्यौली ठट्यौली कुराकानी गरौँला। 1:30 पनि हुन लागिसकेको छ। सुरुमा एउटा गजबको गीत घन्काउनु पर्ला जस्तो छ, घन्किँदैछ गजबको गीत। तिज आइसकेको छ, तिजको गजबको गीत घन्किन्छ। छोटो गीतभन्दा पछि गजबका कुराकानी गर्न हामी आउँछौँ। सुन्नुहोस्, फोन गर्नुहोस् है।
लु गजबको गीत घन्क्यो, गजबको गीत भन्दा पछि बडो गजबका गजबका कुराकानी गर्छौँ। हामीलाई धेरैले सुनिराखेका छन्, धेरै ठाउँहरूबाट हामीलाई सुन्ने धेरै धेरै नाता नातिनाहरू छन्। बडो गजबको कुराकानी हुने गजबको प्रस्तुतिमा फोन गर्नुपर्छ। 048400026 नम्बर। अब तपाईँहरूसँग बडो गजबका कुराकानी गर्छौँ हामी। 2 बजेसम्म मजाले गफिन्छौँ, मजाले गफ गर्ने यो हँसौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति हो। धेरैजनाले धेरै ठाउँबाट हामीलाई सुनिराखेका छन्, धेरै ठाउँबाट सुन्ने नाता नातिनीहरू धेरैको माझमा हामी छौँ। यति बेला कोही फोन सम्पर्कमा आएका छन्, मेरा हजुरबा गफ गरी बक्सोस् भन्छन् नाति च्याङ्बा। लो कोही फोन सम्पर्कमा आएका छन्, लो गफ गरौँ। ए हेलो।
लेख्नलाई कलम होइन, शब्द राम्रो हुनुपर्छ।
बास।
लेख्नलाई कलम होइन, शब्द राम्रो हुनुपर्छ। देख्नलाई अनुहार होइन, व्यवहार राम्रो हुनुपर्छ।
हो त।
देख्नलाई अनुहार होइन, व्यवहार राम्रो हुनुपर्छ।
त।
नमस्ते हजुरबा।
ल भाग्यमानी भएस्, भाग्यमानी भएस्। म त अझै भन्दैछौ कि जस्तो लाग्यो क्या।
नै होइन, अब छोटो थिएँ त्यही भएर।
ल छोटो मिठो बडो गजबको हो, तिमीले भने जस्तै हो है। व्यवहार राम्रो हुनुपर्छ, जसको व्यवहार राम्रो छ उसँग राम्रै व्यवहारहरू ती प्रस्तुतिहरू पनि राम्रै गर्छन् क्या, होइन?
हजुर। हजुर।
ल भन, अनि कहाँबाट को बोलिराखेकी छौ?
हजुर, म खाडादेवीबाट बिना मगर।
बिना मगर बोलिराखेकी छौ खाँडादेवीबाट। नातिनी बिना, के गरिराखेकी छौ? दिन कसरी बित्या छ तिम्रो, भन भन।
हजुर, यो समयमा त हजुरहरूलाई सुन्दै कोदो गोड्दैछु भन्नुपर्छ। दिन त यसरी नै बितिरहेको छ, घराइसी कामहरू गर्ने, कोदोहरू गोड्ने, यस्तै यस्तै गरेर नै दिनहरू बितिरहेको छ।
अच्छा अच्छा, काम पनि गरिराखेकी छौ, हामीलाई सुनि पनि राखेकी छौ। घाम पनि चर्किया छ, गर्मी पनि हपक्क बढ्या छ, हो?
हजुर, पक्कै पनि गर्मी अब घाम लाग्दा त धेरै नै हुन्छ, त्यसकारण पनि आज चाहिँ घाम त्यति लागेको छैन। गर्मी पनि धेरै त नभनौँ, ठिकै ठिकै नै भइरहेको छ, यस्तै छ भनौँ न।
अच्छा, गजब छ। जो सब तिमीहरूको फेरि घर आँगनमा तिज पनि आउँदैछ, आइसक्यो भनौँ न।
हजुर, पक्कै पनि अब तिज पनि आइसकेकै नै छ होइन।
अहिले त 1-2 महिना अगाडिदेखि नै दर्खाँदै हिँड्ने कार्यक्रम राख्छन् क्यारे, तिमीहरूकोतिर के छ?
हाम्रोतिर त्यस्तो खासै छैन।
आज ठाइलीले दर्खाइ भने भोलि काइलीले दर्खुवाउने, भोलि काइलीले दर्खुवाइ भने पर्सि जेठीले दर्खुवाउने गर्दा रहेछन् क्या आजभोलि।
हजुर, ठाउँ ठाउँमा होला हजुरबा, तर हाम्रो ठाउँमा चाहिँ त्यस्तो छैन।
छैन त्यस्तो, अलि विशेष गरी सहर बजारतिर त्यस्तो बाक्लै मात्रामा बढ्या छ अहिले। घर दैलो दर, आजभोलि घर दैलो दर खाने क्रम बढ्या छ।
हजुर।
कस्तो लाग्छ तिमीलाई? गजब हो यो?
खोइ।
गजबै हो नि, गजब होइन त?
हजुर।
गजबै हो, गजबै मान्नुपर्छ। हाम्रा संस्कार, हाम्रा संस्कृतिहरू गजब छन्। तर अहिले पनि यो तिजमा चाहिँ अलिक तड्किलो भड्किलो खालको कुराहरू पनि आइराखेका छ र तडक भडक भन्दा पनि अलिक विशेष गरी तिजलाई चाहिँ रमाइलो उत्सवको रूपमा मनाउनुपर्छ कि कसो?
हजुर।
कुरो त्यस्तै हो,
हजुर, त्यस्तै।
कुरो त्यस्तै हो। ल ठिक छ, ल ठिक छ। कार्यक्रम घन्किया छ गाउँतिर?
हजुर, पक्कै पनि घन्किरहेको छ। आज चाहिँ किन हजुर ढिला आउनुभयो त? म त प्रोग्राममा।
आज अनि बुबाको मुख हेर्न दिएन, आज सबैजना मुख हेर्न आए। मलाई च्याङ्बा पनि मुख हेर्न आयो, त्यस पछाडि जुङ्गे पनि मुख हेर्न, उतापट्टि मेरा नातिनीहरू ठुलीहरू सबै सबै मुख हेर्न आए। त्यही भएर मुख हेरेका हेरै गरे, ए धेरै मुख नहेर न भने मैले, तर मलाई हेरेको हेरै गरे। हेर्दाखेरि अब असाध्यै आँखा टट्याउने गरी हेरे। घडी हेरेको त हेराहेर गर्दाखेरि लगभग 1:20 जान लागिसकेछ। लु भएन, अब म यसरी धेरै बेर बस्दिनँ, तिमीहरू मेरो फोटो हेर भनेर मैले तिनीहरूलाई फोटो छोडेर आएँ। तिनीहरू अहिलेसम्म मेरो फोटो हेरा हेरै छन्। म आएर तिमीसँग कुरा गरेँ।
हजुर, म त प्रोग्राम आउँदैन क्यारे भनेर बसिरहेको थिएँ। त्यस पछाडि मम्मीले प्रोग्राम आएको होला, प्रोग्राम लगा भन्नुभयो। त्यस पछाडि प्रोग्राम भनौँ एफएम बजाएको त प्रोग्राम पनि ठ्याक्कै आइरहेको
जबसम्म यो धरतीमा तनावी प्रसाद रहन्छ तबसम्म तिमीहरूले मलाई माया गर्छौ, मैले पनि तिमीहरूलाई माया गर्छु, तिमीहरूले पनि सुन्छौ, मैले पनि सुनाउँछु, हो?
हजुर।
अच्छा, गजब। ल अनि केही सुनाउन मन गरिरहेको छौ त?
हजुर बा, अब केही नसुनाउने।
केही पनि नसुनाउने?
हजुर।
एउटा राम्रो तिजा गीत गाइदेऊ न आज। अब तिजको अब पर्सिको हप्ता त कुराकानी गर्दाखेरि तिज सकिने रहेछ, त्यही भएर यो पर्सिको हप्तालाई अब तिजको गीत हामीले पनि सुनाउन पाउँदैनौँ। त्योभन्दा पछि दसैँको चहलपहल बिस्तारै सुरु हुन्छ, होइन त?
अब 15-16 गतेबाट त दसैँको गीत बज्न थालिहाल्छ। त्यही भएर तिजको गीत त आजै हो, विशेष गरी मैले यो कार्यक्रममा तिमीहरूलाई सुनाउने त। त्यही भएर अब तिम्रो मुखबाट पनि मैले सुमधुर तिजको गीत सुन्नलाई इच्छा गरिरहेको छु।
हुन्छ, मलाई खासै तिजको गीत त धेरै त आउँदैन, म थोरै अब हजुरले भन्नु भइहाल्यो थोरै मात्र गाउँछु है।
बास हो, लु गाइदेऊ मिठो तिजा गीत, तिमीलाई मनपर्ने तिजको गीत गाऊ ल।
हवस् हुन्छ।
गाऊ गाऊ गाऊ।
गलैमा तिलहरी लाउला बरीलाई, सारी ढल्काउँदै आउला बरीलाई, गलैमा तिलहरी लाउला बरीलाई, रातो सारी ढल्काउँदै आउला बरीलाई, यसो बनोस् यसो बनोस् मेरो तिज वर्ष जति मेरै होस्, मै दुनियाँ हेरेको हेरे होस्, यसो बनोस् मेरो तिज वर्ष जति मेरै होस्, मै दुनियाँ हेरेको हेरे होस्, मै नाच्दा दुनियाँ हेरेको हेरे होस्।
आहा वाह आहा आहा, गजबको गीत गाएकी छौ।
हजुर मलाई त
मै नाच्दा दुनियाँ हेरेको हेरे होस्। बास, मजाले नाच्नुपर्छ तिजा, मजाले रमाइलो गरेर नाच, होइन त? ल ठिक छ, कार्यक्रममा आयौ, सम्झ्यौ, फोन गर्यौ, आउँदै गएर आजलाई राख ल।
हजुर।
धन्यवाद धन्यवाद। नातिनी बिना मगर हामीसँग खाँडादेवी गाउँपालिकाबाट गफ गर्दै थिइन्। गफ गरेर नातिनी बिना गइसकेकी छिन्। बिना जस्ता धेरै नाता नातिनाहरू छन् हामीलाई मन पराएर सुनिराखेका र फोन प्रयास गरिराखेका। ती सबै नाता नातिनाहरूसँग हामीले कुराकानी गर्नु छ। हामीले ती नाता नातिनाहरूलाई चाहिँ जोड्नु छ। हामीले ती नाता नातिनाहरूसँग सम्बन्ध प्रगाढ बनाउनु छ। हाम्रो सम्बन्ध दिगो बनाउनु छ। कार्यक्रममा फेरि कोही नाता नातिना आएका छन्, हामीले स्वागत गर्नुपर्छ। हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार।
ल भाग्यमानी भएस्, को बोले के कहाँबाट?
हजुर, म बोल्दैछु ग्वालटारबाट अन्जिता ठकुरी।
अच्छा, ग्वालटारबाट अन्जिता ठकुरी नातिनी बोलिराखेका छौ। नातिनी अन्जिता, तिम्रो खबर के छ, के गरिराखे कि?
हजुर, मेरो खबर एकदम ठिक छ भन्नुपर्छ। यति बेला चाहिँ हजुरको प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ है।
अच्छा, कार्यक्रम सुनेर बसेकी छौ, घन्किया छ कार्यक्रम?
हजुर एकदम।
त्यसो भए भन्देऊ, घन्काइदेऊ कार्यक्रम। खै त भने कि तिजकै भाका हो यो, घन्काइदेऊ कार्यक्रम भन्ने।
हजुर।
अच्छा, अनि के छ, दिन कसरी बित्या छ तिम्रो?
हजुर, यसो हो, पढाइ लेखाइतिर भन्नुपर्छ है।
पढाइ लेखाइतिर बिताएकी छौ समय। लु ठिक छ, पढ्नुपर्छ, लेख्नुपर्छ।
हजुर।
पढे लेखेपछि बल्ल आफूले आँटेको सोचेको कुराहरू पुरा गर्न सकिन्छ, सक्षम बन्नुपर्छ है।
हजुर।
अनि ल भन, अनि तिजको अब नजिकै छ तिमीहरूको तिजको माहौल विशेष गरी कतिको बढिराखेको छ त्यहाँ?
हजुर, तिजको माहौल एकदम बढिरहेको छ भन्नुपर्छ है।
तिज अब चाहिँ आछ है भन्ने के कुराले गर्दा तिमीलाई भान हुन्छ? के कुराले चाहिँ तिमीलाई ओहो अब चाहिँ तिज आछ भन्ने भान हुन्छ क्या?
अब
तिज आछ भनेर याद चाहिँ दिलाउने खालको के कुरा हो क्या तिम्रो लागि भने?
खै हजुरबा, त्यसरी थाहा भएन।
छैन, त्यो त थाहा भएन। तिमीहरूलाई पनि म के भन्नु, तिमीहरूलाई पनि म नसक्ने भए, थाहा भएन भन्छौ।
हजुर।
जब तिजको गीतहरू गन घन्किन थाल्छन् तब अब चाहिँ तिज आछ भन्ने लाग्दैन त? कार्यक्रममा तिजको गीतहरू बजिराख्दाखेरि, तिजका कुराकानीहरू हुँदै हुँदै भइराख्दाखेरि ओहो तिज त आछ अब भन्ने लाग्दैन?
हजुर, लाग्छ भन्नुपर्छ।
अनि के भने कि त थाहा छैन, मलाई त केही पनि थाहा छैन भनेर हुन्छ त?
हजुर।
त्यति सानो सानो कुरा थाहा हुँदैन तिमीहरूलाई?
हजुर।
लु ठिक छ, थाहा हुनुपर्छ। अनि अब एउटा तिजा गीत गाउनुपर्छ है तिमीले आज जसरी पनि। आज मैले सबै नाता नातिनीलाई तिजा गीत गाउन लाउँछु, तिमीलाई मनपर्ने तिजा गीत गाऊ एउटा।
हुन्छ हजुरबा, खासै गाउन त आउँदैन, म थोरै गाउने कोसिस गर्छु है।
गाऊ ल गाऊ।
जेलीमा हो जेलीमा चारी जेलीमा, जेलीमा हो जेलीमा चारी जेलीमा, मै छोरी रुँदै रुँदै बेसी मिलीमा, मै छोरी रुँदै रुँदै बेसी मिलीमा, दारा खान मन थियो, माइती घर जान मन थियो, तिसको दारा खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
ब्यास।
हजुर, यति नै है।
ल, धेरै धेरै धन्यवाद। आयो कार्यक्रममा, गजबको कुराकानी भयो, गीत पनि सुनायो, तिमीलाई मुरी मुरी धन्यवाद। लु राख ल, आजलाई धन्यवाद, धन्यवाद। नातिनी हामीसँग गफ गर्दै थिइन् नातिनी अन्जिता ठकुरी उता सिन्धुलीबाट। नातिनी अन्जितालाई धेरै धेरै धन्यवाद। हामीलाई धेरैले सुनिराखेका छन्, फोन गर्नुहोस्, आउनुहोस्, गजबका कुराकानी हुने गजबको प्रस्तुतिमा हामी छौँ। 048400026 हो नम्बर। यही नम्बरमा फोन गर्नुभए पछाडि तपाईँहरूको फोन लाग्छ। हामी 2 बजेसम्म मजाले कुराकानी गर्छौँ, गजबका कुराकानी गर्छौँ। 2 बजेसम्म तपाईँहरूसँग रहन्छौँ। कोही फोन सम्पर्कमा आएका छन्, हामी कुराकानी गरौँ है त। हेलो।
हेलो, नमस्ते हजुरबा।
लो, भाग्यमानी भएस् नातिनी, कहाँबाट को बोलेकी?
हजुरबा, म बोल्दैछु यता ओखलढुङ्गाको भुसिङ्गाबाट गेल्मु शेर्पा।
गेल्मु शेर्पा नातिनी, गेल्मु, के छ तिम्रो खबर, के गरिरहेको छौ? ट्यार बजाउने च्याङ्बा?
हजुरबा, हाम्रो खबर एकदम ठिक छ। अनि हजुरबाको के छ?
ठिक छ मेरो पनि। तिमी के गरिराखेकी छौ?
हजुरबाको कार्यक्रम सुन्दै बसिरहेको छु भन्नु होला।
कतिको घन्किराखेको छ कार्यक्रम?
हजुर?
कतिको घन्किया छ कार्यक्रम?
एकदम मजाले रन्केको छ भन्नु होला।
जुङ्गे त्यता मिलाउ त, ट्यार अलि ठुलो बज्यो, जुङ्गेलाई अलि थाहा छ यो बारेमा अलि बढी। ट्यार अलि ठुलो बजे जस्तो छ, सानो ठिक्क चट्ट मिलाएर मजाले डिस्टर्ब नहुने गरी बज्नु पर्यो। अनि भुसिङ्गाबाट नातिनी, के छ भुसिङ्गातिरको खबरहरू के छ, कसरी दिनहरू बितिया छ लु भन त।
हजुर, भुसिङ्गातिरको नैनालो खबर भन्नु त घाम लागेको छ भन्छन् र अघि बिहान पानी परिछ, त्यस्तै छ भन्नु होला है हजुरबा।
अच्छा, बिहान पानी पर्यो, अहिले घाम लागिराखेको छ?
हजुर बा।
ए, अहिले घाम लागिराखेको छ। तिमी के गरिराखेकी त?
हजुर, यतिखेरको बसाइमा बसी बसाइ नै कार्यक्रम सुन्दैछु भन्नु होला।
अच्छा, बसेर कार्यक्रम सुनिराखेकी। तिजको अब माहौल तात्यो कि तातिएन गाउँघरतिर, के छ?
हजुर?
तिजको माहौल तात्यो कि तातेन? तिज अब आछ भन्ने लागे लागेन भने?
खै त हजुरबा, तिज हामीले मनाउँदैन।
ए, तिमीहरूले मनाउँदैन होइन त? तर तिजको गीत त मनपर्छ तिमीलाई?
हजुर।
के मन पर्दैन? ल गरिन गएन, अब के भन्ने र गाँठे। ल ठिक छ, धन्यवाद, धन्यवाद। शेर्पा नातिनी हामीसँग गफ गर्दै थिइन् ओखलढुङ्गाबाट, उनलाई धेरै धेरै धन्यवाद। हामीलाई सुनिराखेका छन् धेरै नाता नातिनाहरूले, फोन गर्नुपर्छ, आउनुहोस्, फोन गर्नुहोस्, रमाइलो कुराकानी हुने रमाइलो प्रस्तुतिमा हामी छौँ। गजबका कुराकानीहरू भइराखेका छन्, धेरै धेरैले फोन पनि प्रयास गरिराखेका छन्। फोन गर्न मन लाग्ने नाता नातिनाहरूले 048400026 फोन गर्नुपर्छ। नम्बर यही हो, गजबका कुराकानी गर्न फोन गर्नुहोस्, आउनुहोस्, कुराकानी हुन्छन् होइन त? ल, कोही फोन सम्पर्कमा आएका छन्। हेलो, कोही फोन सम्पर्कमा छन्। हेलो।
हेलो।
भन त, को बोल्दैछौ, कहाँबाट?
म रामेछापदेखि मनिता तामाङ।
मनिता तामाङ, रामेछाप। कहाँनिरबाट मनिता?
भालुखोपबाट।
भालुखोपबाट। लु, के छ तिम्रो खबर, लु भन, के गर्दैछौ?
म यहाँनिर बाख्रा चराइरहेको छु हजुरबा।
कता, पाटेभिरमा हो? पाटेभिरमा बाख्रा चराइराखेकी छौ तिमी?
हजुर।
घाम कतिको चर्किया छ?
घाम अलि ठिक ठिकै छ हजुरबा, आज धेरै छैन।
अच्छा, पाटेभिरको बाटो बनो?
त्यही अलपत्र परिरहेछ।
अलपत्र परिरहेछ? ओहो, नि त गाँठे, कतिको मोटरहरू कुद्न थाले त त्यो बाटोमा अचेल?
त्यही के कुद्नु हजुरबा, बाटो राम्रो छैन, बाटो राम्रो छैन भने झन् आउँदैन अहिले त।
अच्छा, गाल्टाङ गुल्टुङ छ, राम्रोसँग बाटो सम्याउन बाँकी छ क्यार है? ए, लु ठिक छ, तिमी बाख्रा चराइरहेको छौ, धेरै छन् बाख्रा चराउने?
हजुर?
धेरैजना छन् बाख्रा चराउने?
छ सातजना छन्।
च्याङ्बा, पाराङ, मैच्याङ सबै छन्?
सबैजना छन्।
अच्छा, लु सबैजना रहेछन्, गाई बाख्रा चराइरहेछौ। गीतहरू पनि घन्किराख्या होला, कार्यक्रम घन्किया छ?
छ।
छ। कतिको घन्किया छ गाउँतिर चाहिँ?
गाउँतिर अब घन्किरहेछ अलिअलि।
घन्किराख्या छ।
लु ठिक छ, लु ठिक छ। पढाइ लेखाइ कस्तो चल्दैछ तिम्रो?
राम्रै चलिरहेछ हजुरबा।
कहाँ पढ्छौ रे तिमी?
राम्रै छ। अब अस्ति भर्खर 12को इक्जाम दिएर बसेको।
अच्छा, 12 को परीक्षा दिएर बसेकी। अब 13 क्लास पढ्ने कि नपढ्ने?
अब रिजल्ट आएपछि पढ्ने।
पढ्नुपर्छ, ल पढ्नुपर्छ, पढेर ठुली मान्छे बन्नुपर्छ है। हाम्रो च्याङ्बा जस्तो बिग्रेर बरालेर हुन्छ त?
हस् हुन्छ।
हुँदैन, किनभने पढ्नुपर्छ, पढेर ज्ञानी मान्छे ठुली मान्छे बन्नुपर्छ। हाम्रो च्याङ्बा त पढेको मात्रै हो, च्याङ्बा पढेको मात्रै हो, ल्याप्चे जस्तै छ। त्यहाँ त हुनु ठिक हो त?
होइन।
होइन। बस पढेपछि अगाडि बढ्ने गरी पढ्नुपर्छ क्या। पढ्या हो भन्दा पढेको, कति पढेको भन्दाखेरि मैले यति क्लास पढेँ नि भनेर भन्ने। त्यस पछाडि चाहिँ फिजियोलोजीको स्पेलिङ भन त भन्यो भने चाहिँ अर्कै भनिदिने। त्यस्तो भएर हुन्छ त? लु सोध त, नत्र जुङ्गे च्याङ्बाले फिजियोलोजीको स्पेलिङ भन्यो भने म कान काटेर फालिदिन्छु ल। त्यस्तो क्या, तिमीलाई थाहा छैन होला।
मलाई थाहा छ होला।
लु भन त
के को स्पेलिङ भन्नुभएको छ?
फिजियोलोजी।
PHIGOLOGY।
लु गजबले पढेकी रहेछौ तिमीले। यस्तै गरी पढेर चाहिँ ठुली मान्छे बन्नुपर्छ है।
हस् हुन्छ।
अच्छा ल ठिक छ, ल ठिक छ। अनि अब तिज दर्खाने कार्यक्रमहरू तिमीहरूकोतिर छैन?
हाम्रोतिर त त्यस्तो केही पनि छैन हजुरबा, सुनसान
घर घरमा दर छैन तिमीहरूकोतिर?
छैन।
ए नत्र त धेरै ठाउँहरूमा त अहिले प्रत्येक घर घरमा दर। आज साइलीले खुवाइ भने भोलि माइलीले खुवाउने, भोलि माइलीले खुवाइ भने पर्सि काइलीले खुवाउने, त्यस्तो चल्छ नि त अहिले, होइन?
हाम्रोमा त केही पनि छैन त्यस्तो, अहिले सुनसान छ जताततै।
अच्छा लु सुनसान छ, लु ठिक छ, लु ठिक छ। कार्यक्रम गन्किराखेर छ भने आज एउटा तिजको मिठो गीत गाऊ, तिमीलाई सधैँ मनपर्ने तिजा गीत, तिम्रो फेभरेट सङ भन्छन् नि, तिम्रो फेभरेट तिजा सङ। ए लु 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 लु,
हजुर, मलाई गीत गाउनै आउँदैन हजुर।
त्यस्तो भनेर पाइँदैन, त्यस्तो भनेर पाइँदैन। तिमीहरूको यो विशेष चाड हो, बुझ्यौ? तिमीलाई जस्तो आउँछ तिमीले अलिकति तिजा गीत सुनाउनै पर्छ, नत्र म तिमीलाई जान दिन्न।
मलाई त आउँदैन, पछि आउँदा गाउँछु नि हजुरबा।
पछि आएर तिजा गीत गाएर हुन्छ त? त्यो बेला दसैँ सुरु हुन्छ।
अनि पछि आउँदाखेरि तिजको होइन भने अर्कै गीत गाउँछु नि, राम्रो गीत गाउँछु।
त्यहाँ त पाइँदैन, त्यहाँ त पाइँदैन। तिजा गीत त अब आज गाइदियो भने मात्र मैले सुन्न पाउँछु, नत्र पर्सि तिज सकेपछि तिजा गीत गाइदेऊ त भनेर मैले तिमीलाई भने भने यी बुढाको खुस्के छ, अब चाहिँ बुढाको तार खुस्के छ भन्छन्, भन्दैन त?
मैले तिजको गीत होइन नि त बा हजुरबा, त्यतिखेर अर्कै गीत गाउने हो नि त, अनि राम्रो गीत गाएर।
ल ठिक छ, लु ठिक छ, लु आएर आएर गीत गाउनुपर्छ भनेर गयो कि फोन काटे कि। लु ठिक छ, लु धन्यवाद तिमीलाई, कार्यक्रममा आयो, गजबको कुराकानी भयो। आउनुहोस् नाता नातिनाहरू, समय हामीसँग छ, हामीसँग केही मिनट समय अझै बाँकी छ। यो समय रहन्जेलसम्म कुराकानी गर्छौँ, गन्थन मन्थन गर्छौँ, भलाकुसारी गर्छौँ। कोही फोन सम्पर्कमा आएका छन्? हेलो, कोही फोन सम्पर्कमा आएका थिए, कुराकानी गर्न नपाइकन फोन कट्यो। ठिकै छ, केही छैन, फोन प्रयास गर्नुहोस्, लाग्छ फोन लागेसम्ममा बडो गजबका कुराकानीहरू भइहाल्छ क्यार। नाता नातिनीहरू धेरैले हामीलाई सुनिराखेका छन्, आफ्नै काम धन्दा, मेलापात, व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना लगायत लगायत आफ्ना विभिन्न कामहरूमा व्यस्त रहेर पनि हामीलाई सुनिराखेका छन्। कोही फुर्सदिलो छन्, फुर्सदिलो रहेर पनि हामीलाई सुन्ने असङ्ख्य नाता नातिनीहरू हुनुहुन्छ। विशेष गरी काम गर्दै कार्यक्रमलाई पनि सुनिराखेका धेरै धेरैजना छन्। ल कोही आए? हेलो,
हेलो हजुरबा नमस्कार।
लु भाग्यमानी भएछ नाति, को बोल्दैछौ कहाँबाट?
म यता सिन्धुलीबाट नवीन तलाङ्गी हजुरबा।
अच्छा, सिन्धुलीबाट नवीन तोलाङ्गे। नाति तोलाङ्गे, तिम्रो खबर के छ, के गरिराखेको लु भन त?
ए बसी बसाइ हजुरबा।
अच्छा, बसे बसाइमै छौ।
हजुर हजुर।
तिनीहरू कसरी बित्या छ तिम्रो दिनहरू?
दिनहरू यस्तै त हो नि, कोदो सोदो रोप्ने जोत्ने त्यस्तै त हो नि, कात्रा कुत्रो यसो।
कात्रा कुत्रो त्यस्तै हो।
हजुर।
ए अनि आज मौसम कस्तो छ तिम्रोतिर?
आज धुम्म धुम्म भइरहेको छ, घाम लाग्ने।
धुम्म धुम्म भएको छ।
हजुर।
कार्यक्रम कतिको मन पराउँछौ?
ए एकदम धेरै धेरै।
मन पराउँछौ।
हजुर।
कस्तो लाग्छ कार्यक्रम?
एकदम राम्रो लाग्छ नि हजुरबाउ।
गजबको लाग्छ।
हजुर, गजब।
अच्छा, लु ठिक छ, ठिक छ। अनि गाउँघरतिर के भन्छन् कार्यक्रम घन्किँदाखेरि, केही भन्छन् कि?
एकदम राम्रो रमाइलो भन्छन् हजुरबा।
ल ठिक छ, ल ठिक छ। अब तिज आयो त?
आयो हजुरबा, आयो। अब दिदीहरू पनि लिन जानुपर्ने होइन?
कहिले जान्छौ?
अब भोलि जस्तो तिज छ भने आज जस्तो।
ए, नत्र पहिला पहिला त दाजुभाइ दिदीबहिनीलाई लिनलाई तिज मनाउन लिन जान्थे, आजभोलि लिन जान पनि छोडे, किनभने आजभोलि मोटर चल्छ, मोटर चल्छ, फोन छ, फोन गरेर तिमी आऊ है दिदी भनेपछि मोटर सर्र चर्र दिदी आइहाल्छिन्। गजब छ अहिले त। नत्र पहिला पहिला टाढा टाढाको बाटो हुन्थ्यो, लिन जानु पर्थ्यो, एक्लै हिँड्न सक्ने अवस्था पनि हुँदैन थियो। त्यो बेलामा धेरै टाढा टाढा बिहा गरेर पुगेका दिदीबहिनीहरू चेलीबेटीहरू हुन्थे, त्यस्तो थियो। अहिले त्यस्तो चलन छैन, हराइगयो होइन त?
हो हजुरबा, हो।
त्यस्तो। लु ठिक छ, लु। अनि अब तिजको एउटा गीत त गाउनुपर्छ त आज।
गाउनु पर्छ हजुरबा, अब के गर्नु, चेलीबेटीले गाउनु पर्ने ठाउँमा अब के गर्नु।
अनि त्यस्तो भनेर हुन्छ त? अनि तिजा गीत सबै चेलीबेटीले मात्र गाएछन् त? गायकले पनि गाएछन् गीत, के गायिका मात्रको तिजको गीत आएको छ त भने?
हुन त हुन्थ्यो हजुरबा, के गर्नु, मलाई खासै आउँदैन त।
तिमी जस्तो मान्छेले पनि गीत गाएन भने त म के भन्नु भन्नु, तिमीले गीत गाउनुपर्छ।
आउँदैन हजुरबा, आउँदैन, कुनै दिन गाइदिउँला नि हजुरबालाई।
लु राख त्यसो भए, धन्यवाद, धन्यवाद। हामीसँग गफ गर्दै थिए नाति, उनलाई धेरै धेरै धन्यवाद। गफ गरेर गीत नगाइकन गए, गफ गरेपछि गीत गाइदिया भए कस्तो गजब हुन्थ्यो होइन त? ल ठिक छ, केही छैन। धेरै धेरैले हामीलाई सुनिराखेका छन्, विभिन्न ठाउँहरूबाट सुन्ने नाता नातिनाहरूसँग हामी गफिराखेका छौँ। अब समय पनि धेर छैन जस्तो छ, जति समय छ त्यति समयसम्म हामी यहाँहरूसँग रहन्छौँ। कोही आए? हेलो,
नमस्ते।
ल भाग्यमानी भएस्, भाग्यमानी भएस् नातिनी। को बोल्दैछौ, कहाँबाट?
यता सिन्धुलीबाट शर्मिला तामाङ।
शर्मिला तामाङ बोलिराखेकी छौ। सिन्धुली कहाँनिरबाट नातिनी शर्मिला?
गोलटारबाट।
ग्वालटारबाट। ग्वालटारतिर के छ खबर, कसरी दिन बित्या छ तिम्रो?
ठिकै छ, घाम लागिरहेछ, त्यस्तै छ।
अच्छा, घाम लागिराखेको छ, त्यस्तै छ।
हजुर।
जता हेरे नि त्यस्तै त्यस्तै छ। हेर शर्मिला, मौसम यस्तै छ।
हजुर।
अरू सुनाऊ, अरू?
अरू केही पनि छैन, घर बस्ने, खाने, स्कुल जाने।
घर बस्ने, खाने, स्कुल जाने। कति क्लासमा पढ्दैछौ?
9मा।
9 क्लासमा।
हजुर।
कतिको जान्ने छौ पढ्नमा?
ठिकै छु।
जान्ने छौ? लु भन, हाम्रो देशको हालका प्रधानमन्त्री को हुन्?
अलिअलि।
हाम्रो देशमा प्रधानमन्त्री को छ अहिले? तनावे प्रसाद भनिदिन्छन् यिनलाई। के तनावे प्रसाद हो त अहिलेको देशको प्रधानमन्त्री?
होइन।
को त? जुङ्गे भनिदिन्छन् अहिले। के को त, को हो? ल हेर कठैबाट लै लै 9 क्लासमा पढ्ने मान्छेलाई देशको प्रधानमन्त्री को थाहा छैन। के भन्नु, के पढ्छौ तिमीहरू? तिमीहरू के पढ्छौ? आमै, सबैको पढाइ च्याङ्बाको जस्तो हुने हो भने त खत्तम भइहाल्छ नि गाँठे। सकिएन बाबा, लु के गर्ने। ल ठिक छ, गफगाफ हुँदै थियो। लु धन्यवाद उनलाई। यस्तै गरी धेरै समयसम्म गफ गर्न मन थियो नि, के गर्ने। घडी फननन घुमिगयो, घडी घुमो, घुम्या घडीलाई टक्क रोकेर राख्न नमिल्दो रहेछ। मेरो हातमा भएको घडीलाई त म रोकाउँला, तर तपाईँको हातमा भएको घडीलाई मैले कसरी रोक्न सक्छु? सक्दिनँ। समय बलवान छ, समय बलवान छ। समयलाई न रोक्न सकिन्छ, समयलाई न छेक्न सकिन्छ। समयभन्दा तपाईँ न अगाडि जान सक्नुहुन्छ। है, समय बलवान छ। ल, बलवान समयको अगाडि हाम्रो केही लाग्दैन, मेरो पनि केही लागेन। विवश छु समयको अगाडि म विवश छु। ल ल ठिक छ, अब समय सकिगयो। रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो। देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट कार्यक्रम सुन्ने, माया गर्ने, मन पराउने सबै सबैलाई धन्यवाद। के कस्तो लाग्दैछ कार्यक्रम, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोस्। फोन गर्नुभयो, फोन प्रयास गर्नुभयो, कार्यक्रम सुन्नुभयो, कार्यक्रमलाई मन पराउनु भयो, सबै सबैलाई विशेष विशेष धन्यवाद। गजबका कुराकानीहरू गर्दै गर्नुपर्छ, गन्थन मन्थन गर्दै गर्नुपर्छ। हरेक हप्ताको शनिबार आउँछौँ, यहाँहरूलाई थाहा छँदैछ। अर्को हप्ताको शनिबार पनि आउँछौँ, गन्थन मन्थन गर्छौँ, रमाइलो कुराकानी गर्छौँ, कुराकानी गरौँला है। ल अब भेट्नुपर्छ अर्को हप्ता। आजको कार्यक्रमबाट जाने बेला भएको छ। फोन उठाउने, गीत बजाउने नातिहरू जुङ्गे च्याङ्बा दुईटालाई धन्यवाद। कार्यक्रमबाट नाति नातिनाको प्यारो हजुरबा स्वर सम्राट तनावे प्रसाद पनि यो गजबको तीजको गीत छोड्दै जानुपर्छ। हस् त लु, बाई बाई।
आफ्नो बिर्सी अर्काको गर्छौ नक्कल, भाइरल हुने चक्करमा छैन अक्कल। आफ्नो बिर्सी अर्काको गर्छौ नक्कल, भाइरल हुने चक्करमा छैन अक्कल। दिदी बहिनी आऊ रातो सारी लाऊ, दिदी बहिनी आऊ रातो सारी लाऊ। हे छम्म छम्म नाचेर धुलो उडाऊ, छम्म छम्म नाचेर धुलो उडाऊ, छम्म छम्म नाचेर धुलो उडाऊ।
नभए नि नाच्नलाई म एक नम्बर, फन्न फनी घुमाइदिन सक्छु कम्मर। नभए नि नाच्नलाई म एक नम्बर, फन्न फनी घुमाइदिन सक्छु कम्मर। हेर मेरो फ्यान्स पाएँ भने चान्स, हेर मेरो फ्यान्स पाएँ भने चान्स। तिजको गीतमै हान्दिन्छु खतरा बेली डान्स, तिजको गीतमै हान्दिन्छु खतरा बेली डान्स।
एक दिन आउने पर्व हो वर्षभरिमा, हराउँदैछ दिनदिनै तीजको गरिमा। एक दिन आउने पर्व हो वर्षभरिमा, हराउँदैछ दिनदिनै तीजको गरिमा। बुझ ए नारी, सुन ए नारी, संस्कृति हुन् हाम्रो चिनारी।